नमस्कार। आज हामी एउटा यस्तो औषधिको बारेमा कुरा गर्दैछौँ जुन निकै नै चाखलाग्दो छ। कहिले दाँत दुख्दा काम लाग्छ, कहिले मुटुको गम्भीर समस्यामा। हो, म कुरा गर्दैछु लिडोकेनको। तर आज हामी यसलाई रटेर होइन, यो भित्रै पसेर कसरी काम गर्छ त्यसको मेकानिजम बुझेर यसको वास्तविक शक्तिलाई पत्ता लगाउनेछौँ। ल, आजको हाम्रो यात्रा 5 भागमा हुनेछ। सुरुमा हामी लिडोकेनलाई छिन्नेछौँ, त्यसपछि हाम्रो शरीरमा दुखाइको संकेत कसरी दौडिन्छ भनेर हेर्नेछौँ, अनि लिडोकेनले त्यो दौडलाई कसरी रोक्छ, त्यसको क्लिनिकल प्रयोग के के हुन्, र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू के हुन् त्यो हेर्नेछौँ। ल, सुरु गरौँ है त। ल, हाम्रो पहिलो खण्ड लिडोकेन, जसको एउटा होइन दुईवटा परिचय छ। यो कस्तो अचम्मको कुरा होइन त? एउटै औषधिले कसरी दुईवटा बिल्कुलै फरक तर उत्तिकै महत्त्वपूर्ण काम गर्न सक्छ? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्दै अघि बढौँ।
सो आधिकारिक रूपमा लिडोकेन दुईवटा समूहमा पर्छ। पहिलो लोकल एनेस्थेटिक, जसले शरीरको कुनै खास भागलाई लट्ठ्याएर दुखाइको महसुस हुन दिँदैन, अनि दोस्रो क्लास आइबी एन्टिएरिथमिक, जसले मुटुको असामान्य चाललाई नियन्त्रण गर्छ। यो क्लास आइबी भन्ने कुरा चाहिँ याद गरिराख्नुहोस् है, यो पछि निकै काम लाग्छ।
अब लिडोकेनले कसरी त्यो जादु गर्छ भनेर बुझ्नुभन्दा पहिले आउनुहोस् एकैछिन हाम्रो शरीरमा सामान्यतया दुखाइको संकेत कसरी एक ठाउँबाट अर्को ठाउँ, खास गरी हाम्रो मस्तिष्कसम्म पुग्छ, त्यसको एक द्रुत रिक्याप गरौँ। यो प्रक्रिया एकदमै सिधा छ। सोच्नुहोस् त, जब कहीँ चोट लाग्छ, हाम्रो स्नायु कोशिकाको सतहमा भएको सोडियम च्यानलको ढोका एक्कासी खुल्छ अनि सोडियम आयोनहरू बाढी आए जस्तै ह्वार्र र भित्र पस्छन्। यसले एउटा विद्युतीय करेन्ट, जसलाई हामी एक्सन पोटेन्सियल भन्छौँ, पैदा गर्छ अनि त्यही करेन्ट स्नायुको तार हुँदै सर्र र मस्तिष्कसम्म पुग्छ र हामीलाई आत्था भन्ने महसुस हुन्छ।
र अब हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण र रोचक भाग, लिडोकेनले त्यो सामान्य दुखाइको संकेतलाई कसरी बीच बाटोमै रोकिदिन्छ। ल, यसको गहिराईमा डुबौँ।
लिडोकेनको मुख्य काम भनेको त्यही सोडियम च्यानललाई बन्द गर्नु हो। तर यहाँ एउटा ट्विस्ट छ। यसले बाहिरबाट होइन, एउटा जासुस जस्तै चुपचाप स्नायु कोशिकाभित्र छिरेर त्यो च्यानललाई भित्रैबाट लक गरिदिन्छ। हो, भित्रबाट। यही नै यसको शक्तिको मुख्य रहस्य हो। यो प्रक्रिया चारवटा चरणमा हुन्छ। पहिलो, लिडोकेन कोशिकाभित्र पस्छ। दोस्रो, यो सोडियम च्यानलको भित्री भागमा गएर चट्ट टाँसिन्छ। तेस्रो, यसले सोडियम आयनहरू भित्र पस्ने बाटो नै बन्द गरिदिन्छ। र अन्तमा चौथो, जब सोडियम नै भित्र पस्न सक्दैन, त्यो विद्युतीय करेन्ट वा एक्सन पोटेन्सियल बन्ने कुरै भएन।
त्यसैले यो एउटा सुनौलो नियम जस्तै हो, याद राख्नुहोस्। सोडियम भित्र छिरेन भने डिपोलराइजेसन हुँदैन र डिपोलराइजेसन भएन भने दुखाइको संकेत मस्तिष्कसम्म पुग्दै पुग्दैन। कति सरल तर कति प्रभावकारी।
न, हामीले लिडोकेनले कसरी काम गर्छ भन्ने त बुझ्यौँ। अब यही एउटै मेकानिजम सोडियम च्यानल बन्द गर्नेबाट यसको दुईवटा फरक फरक क्लिनिकल प्रयोगहरू कसरी सम्भव हुन्छ त्यो हेरौँ। विज्ञानलाई वास्तविक जीवनसँग जोडौँ। यो स्लाइडले सबै कुरालाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, जब लिडोकेनले स्नायु फाइबरमा सोडियम च्यानल बन्द गर्छ, परिणाम हुन्छ लोकल एनेस्थेसिया, अर्थात् दुखाइ बन्द। तर जब यसले मुटुको मांसपेशीका कोशिकाहरू अर्थात् मायोसाइटमा त्यही काम गर्छ, परिणाम हुन्छ एरिथमिया नियन्त्रण। यो त एउटै चाबीले दुईवटा फरक फरक ताला खोले जस्तै भयो। किन? किनभने स्नायु होस् वा मुटु, दुवैको भाषा यही सोडियम च्यानल नै हो।
लोकल एनेस्थेटिकको रूपमा त यसको प्रयोग हामी सबैले कहीँ न कहिले अनुभव गरेकै हुनुपर्छ, होइन त? दाँतको उपचार गर्दा, घाउ सिलाउँदा, सानातिना शल्यक्रिया गर्दा अनि त्यो आइभी क्यानुला राख्दा हुने दुखाइ कम गर्न यो एकदमै सामान्य र प्रभावकारी छ।
तर जब कुरा मुटुको आउँछ, यो जीवन र मृत्युको सवाल बन्छ। खास गरी भेन्ट्रिकुलर ट्याकिकार्डिया जस्ता ज्यानै लिन सक्ने अवस्थाहरूमा, जहाँ मुटुका कोशिकाहरू अनियन्त्रित रूपमा एकदमै छिटो छिटो सक्रिय भइरहेका हुन्छन्, लिडोकेनले तिनै अति सक्रिय च्यानलहरूलाई नै निशाना बनाउँछ र मुटुको चाललाई शान्त पार्छ।
यसका अलावा लिडोकेन अरू विभिन्न रूपमा पनि पाइन्छ, जस्तै मुखमा घाउ आउँदा लगाउने जेलको रूपमा वा पेटको जाँच अर्थात् एन्डोस्कोपी गर्नु अघि घाँटीलाई लठ्याउन प्रयोग गरिने स्प्रेको रूपमा पनि यसको प्रयोग हुन्छ।
अवश्य पनि जुनसुकै शक्तिशाली औषधिको जस्तै लिडोकेनका पनि केही साइड इफेक्टहरू छन्, खास गरी जब यसलाई उच्च मात्रामा वा नसाबाट दिइन्छ। सामान्यतया रिङ्गटा लाग्ने, कान बज्ने वा जिब्रो लट्ठ हुने जस्ता असर देखिन सक्छन्। तर धेरै नै उच्च विषाक्त मात्रामा भने यसले सिजर गराउने र मुटुको कार्यलाई समेत कमजोर बनाउने खतरा हुन्छ। ल, अब हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। हामीले यति धेरै कुरा गर्यौं, अब अहिलेसम्म सिकेका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकपटक फेरि सारांशमा हेरौँ न त। What are the key takeaways? So छोटकरीमा भन्नुपर्दा लिडोकेन के हो? एक सोडियम च्यानल ब्लकर। यसले के गर्छ? एक्सन पोटेन्सियल बन्न रोक्छ। त्यसको परिणाम के हुन्छ? दुखाइको प्रसारण रोकिन्छ। त्यसैले यो के हो? एक लोकल एनेस्थेटिक र एक क्लास आइबी एन्टिएरिथमिक पनि। र अन्त्यमा जाँदा जाँदै एउटा विचार गर्न लायक प्रश्न छोडेर जान्छु। हामीले यसको मेकानिजम त बुझ्यौं, तर अब यो ज्ञानका आधारमा सोच्नुहोस् त, लिडोकेनले आराम गरिरहेका स्नायुहरूभन्दा दुखाइको सङ्केत पठाइरहेका, अर्थात् छिटो छिटो सक्रिय भइरहेका स्नायुहरूमा वा छिटो छिटो धड्किरहेको मुटुका कोशिकाहरूमा किन अझ प्रभावकारी रूपमा काम गर्छ? यसको जवाफ फार्माकोलोजीको एउटा निकै सुन्दर अवधारणा युज डिपेन्डेन्समा लुकेको छ। सोच्नुहोला है त।